सचेतनाको कार्यक्रम सञ्चालन गर्नुपर्छ भनेर अखिल नेपाल महिला सङ्घको धरान 7 नम्बर वडा समितिले यो कोरोना भाइरस विरुद्धको सचेतनाका लागि हेन्डबिल छपाएर वितरण गर्ने कामको सुरुवात गरेको छ। आज फागुन 22 गते बिहान 7 बजे धरान नगरपालिकाका उपमेयर मन्जु भण्डारीबाट यो कामको सुरुवात भइसकेको छ। हामीले वडा नम्बर 7 को वडा कार्यालयबाट यसका लागि केही सहयोग पनि प्राप्त गरेका छौँ र यो हाते पर्चा हामीले छापेर वडा नम्बर 7 का सबै टोलहरूमा वितरण गर्ने, यो वडा नम्बर 7 धरानको मुख्य बजारको रूपमा पनि हुनाले यो वडाबाट भएर जाने यातायातका साधनहरूमा पनि हामीले छापेको हाते पर्चा वितरण गर्ने लगायत अन्य ठाउँहरूमा समेत यो पर्चा वितरण गर्ने र कार्यक्रममा अहिले 7 नम्बर वडा समितिमा मात्रै हुँदैछ। अब यो कार्यक्रमलाई हामीले नगरभरि बिस्तारै लिएर जानुपर्छ भन्ने सोच बनाएका छौँ र अरू वार्डहरूले पनि यो कामको प्रारम्भ गर्नुहुन्छ।
हजुर, विशेष गरी यो श्रमिक दिवसको अवसरमा गर्नुभयो हो?
हजुर, श्रमिक महिला दिवसको अवसरमा सञ्चालन गरिएको हो।
भनेपछि यो धरानको सबै वडाहरूमा हुने योजना छ कि छैन, के छ?
बिस्तारै एकैपटक अहिले श्रमिक महिला दिवसभन्दा अगाडि नै यो गर्न गाह्रो हुँदो रहेछ र यो अखिल नेपाल महिला सङ्घले अभियानका रूपमा सबै वडामा सञ्चालन गर्छ।
यसपालिको तपाईँहरूको विशेष कार्यक्रम नै यही हो अखिलको कि अन्य कार्यक्रम पनि छ?
यही नै हो, किन भन्दा सभा बैठक गर्ने कार्यक्रम स्थगित भइसकेपछि हाम्रो नयाँ सोच थियो, नयाँ योजना थियो। हामीले गत वर्ष निर्माण क्षेत्रका श्रमिक महिलाहरूलाई पारिश्रमिक सहितको बिदा घोषणा गर्ने कार्यक्रम सम्पन्न गरेका छौँ र धरानका निर्माण व्यवसायीहरूको तर्फबाट, गृह निर्माण व्यवसायीहरूको तर्फबाट ती श्रमिक महिलाहरूलाई 8 मार्चको दिन पारिश्रमिक सहित बिदा दिने घोषणा गत वर्षको कार्यक्रममा गर्नुभएको थियो भने यसपटक अन्य क्षेत्रका श्रमिक महिलाहरूसँग हामीले भेटघाट गर्ने र उहाँहरूलाई सम्मान गर्ने, उहाँहरूसँग अन्तर्क्रिया गर्ने कार्यक्रम राखेका थियौँ। त्यो कार्यक्रम सम्पन्न हुन सकेन।